गिरीबन्धुका यतिका वर्षसम्म मुद्दा मामेला झमेला छ, त्यसलाई चोख्याउनका लागि ताकेर किटेर ल्याउनु भएको छ उहाँहरूले।
त्यो सपना नदेखे हुन्छ। एउटा रविलाई कमजोर बनाएर एउटा रविलाई अप्ठ्यारो पार्दै गर्दाखेरि रास्वपा कमजोर हुन्छ भनेर नेपाली जनतालाई भ्रम छर्ने प्रयास नगरे हुन्छ र त्यो सपना नदेखे हुन्छ।
लोकतन्त्रमाथिको हमला हो, निरङ्कुश शैलीमा शासन व्यवस्था सञ्चालन गर्ने निरङ्कुश सोच हो। यो त सरकार आफै खन्या खाल्डा आफै परिराखेको छ।
छवटा अध्यादेश सबै के छन्, राष्ट्र र जनताको हित विपरीत छन्। हो, दलाल, भ्रष्ट, बिचौलिया, भूमाफियालाई सेवा गर्ने, सहयोग गर्ने, संरक्षण गर्ने, उहाँले गरेका कुकर्महरूलाई वैधानिकता दिने।
माओवादी केन्द्रले चाहिँ
हाम्रो प्रश्न सरकारलाई, दुई तिहाईको सरकारलाई कति बचाउने कोसिस गर्नुहुन्छ भ्रष्टाचारीहरूलाई?
तोडमोड गरेर अहिले अङ्कुश लगाउने वाक स्वतन्त्रताका प्रति जे हमला गर्ने काम भएको छ।
अहिले जुन ल्याएका अध्यादेशहरू जनताका हितमा छैनन्, भ्रष्टाचारी दलालहरूलाई, तस्करहरूलाई जोगाउने अध्यादेशहरू बनेका छन् भनेर आम रूपमा विरोध गरिरहनु भएको छ। अनि त्यस्तो अध्यादेश पनि प्रतिपक्षले समर्थन गर्दै हुन्थ्यो भने तपाईँहरूलाई मनमा चाहिँ किन खट्किरहनु?
तमाम नेपाली जनताले त्यो विश्वास र भरोसासहित आफूले चुनेको नेतालाई जुन राज्य शक्तिको चरम दुरुपयोग गर्दै प्रतिशोधपूर्ण व्यवहार गर्दै गर्दाखेरि जनताले आफ्नो स्वतःस्फूर्त आफ्नो घरबाट आफ्नो लाल पूर्जा समेत ल्याएर हामी बरु तिर्नुपर्छ भने तिर्न तयार छौँ।
सत्ता बार्गेनिङको आरोप पनि लाग्यो यो बिचमा, केही छ यहाँहरूको भन्नु?
यो चाहिँ कुन होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको।
अब अध्यादेश त एउटा नेपाली उखान छ नि, अब खाउँ भने कसको अनुहार, नखाउँ भने दिनभरिको शिकार भनेको जस्तो भएको छ सरकारलाई। अब यो अहिलेको प्रधानमन्त्री अलि यो प्राविधिक रूपमा जोड घटाउ हिसाब किताब अलि गर्न जान्ने नै भनेर एउटा भाष्य जस्तो स्थापित थियो। अलि प्राविधिक आफै कहिले मादल बजाउने, गिटार बजाउने, सोसल साइटहरू पनि आफैले ह्यान्डल गर्ने। तपाईँहरूले देखिहाल्नुभयो यहाँ विपक्षी दलको नेताको मन्तव्य सुन्न छोडेर टिकटकरहरूसँग गफ गरेर बस्ने, अलिक प्राविधिक टाइपको हो उहाँको। तर यसपालि चाहिँ के खुस्क्यो अब यो बुझ्न बाँकी छ, के गणित बिग्रिएको हो।
गणित बिग्रियो।
तर जे होस् उहाँहरूलाई अब यो दिनभरिको शिकार छ, खाउँ भने चाहिँ फेरि के जातिको अनुहार जस्तो भएको छ, उहाँहरूलाई घाँडो भएको छ अहिले यो अध्यादेश।
तपाईँहरूलाई साथ चाहिँ माग्नु भएको हो?
त्यो त सार्वजनिक रूपमै आइसक्यो नि। अब त स्वाभाविक रूपमा हामीसँग यहीँ अनौपचारिक रूपमा भेट हुँदा सत्तापक्षका मान्यजीहरूले ल यसो गरौँ भनिराख्नु भएकै छ भन्दा उहाँहरूको चौतर्फी हारगुहार चलिराखेको छ। तर उहाँहरूलाई के थाहा छ भने प्रमुख प्रतिपक्षले अहिले त्यतातिर कुनै नजर लगाएको छैन, यसलाई हामी सकेसम्म अस्वीकार गर्ने हो, डिफ्युज गर्ने हो, भएन भने हामी पोलिटिकल्ली चाहिँ विधि प्रक्रिया मूल्य मान्यताका हिसाबले यो विधि सम्मत छैन भनेर र कन्टेन्टका हिसाबले नि भूमि लगायतका सिधै गिरिबन्धु टी स्टेटसँग ताकेर किटेर जे आएको छ त्यसलाई कन्टेन्टका हिसाबले पनि विधि पद्धतिका हिसाबले पनि जबरजस्त पोलिटिकल स्ट्यान्ड चाहिँ हामी कायम गर्छौँ।
विधि पद्धतिका हिसाबले त नेकपा माओवादी केन्द्र अस्वीकार गर्ने नैतिक त्यो हैसियत राख्दैन भनेर पक्षकाहरूले दाबी गरिरहनु भएको छ नि, तपाईँहरूले नै अध्यादेश ल्याएकै हो।
हामीले नै ल्याएको हो, भोलि हामी सरकारमा हुँदा ल्याउन पर्ने पनि हुनसक्छ। संविधानले व्यवस्था गरेको चाहिँ स्थिति के हो भने संसद चल्न नसक्ने तर तत्कालका लागि केही न केही गाँठो फुकाउनु पर्ने सङ्कटकालीन स्थितिका लागि परिकल्पना गरिएको हो। यहाँ त एउटा होइन, दुईटा होइन, छ छवटा अध्यादेश र 32वटा चाहिँ जे विधेयकहरू छन्, यो त संसदीय परम्पराको मूल्य मान्यताका लागि त धज्जी उडाउने काम हो नि। कोभिड आएको भए, बाढी पहिरो आएको भए, ठुलो विपत्तिको स्थिति सामना गरिराख्न परेको जस बेलामा चाहिँ संसद चलाउन सकिँदैन र उता कानुनको अभावका कारण नागरिकले जनताले शास्ति बेहोरिराख्न परेको होस् भन्दा गिरीबन्धुका यतिका वर्षसम्म मुद्दा मामेला झमेला छ, त्यसलाई चोख्याउनका लागि ताकेर किटेर ल्याउनु भएको छ उहाँहरूले। भन्दा उहाँहरूले आजका दिनमा ल्याउनु भएको, मैले अघि भने नि एउटा होइन, दुईटा होइन, छवटा अध्यादेश 32वटा चाहिँ विधेयकहरू ल्याउनु भएको छ। भन्दा हामीले त्यस्तो अनैतिक हरकत कहिले गरेका छौँ? संसद नचलेका बेलामा, कानुन नभएर जनताले नागरिकले दुःख पाएका बेलामा गाँठो फुकाएको त्यो अवस्थाका लागि संवैधानिक व्यवस्था गरिएको। अहिले पनि त्यो परिस्थिति हो र एउटा दुईटा ल्याएर तत्काल चाहिँ केही न केही गाँठो फुकाउँ भन्ने हो भने हामीले त्यो अध्यादेशको त्यो बाटोलाई विरोध गरेका छैनौँ। फेरि म ठुलो स्वरले तपाईँहरू सबै मार्फत नेपाली जनतालाई अपिल गर्न चाहन्छु कि एउटा होइन, छ छवटा अध्यादेश 32-32वटा चाहिँ विधेयकहरू त्यहाँ छ। मलाई लाग्छ मन्त्रीजीहरूलाई नै कतिवटा कुनमा चाहिँ विधेयकमा के, कुन अध्यादेशमा के विधेयक छ भन्ने अलमल छ। त्यसैले यसरी हेर्दा यो चाहिँ विधि मूल्य मान्यता र संसदीय अभ्यासका हिसाबले चाहिँ लोकतन्त्रमाथिको हमला हो, निरङ्कुश शैलीमा शासन व्यवस्था सञ्चालन गर्ने निरङ्कुश सोच हो। यसको त जमेर डटेर हामी संसदभित्र प्रतिवाद गर्छौँ।
भनेको प्रस्ताव चाहिँ तपाईँहरू मार्फत पनि आइरहेको छ होइन, मिलेर जाउँ, हामीलाई दिनु पर्यो, सहयोग चाहियो भनेर चाहिँ नि प्रस्ताव तपाईँहरू उपमहासचिव मात्र होइन कि तपाईँहरू सांसदहरूलाई नै भनिँदैछ, अनुरोध गरिँदैछ।
अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो, त्यसपछि अब सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ। त्यस पछाडि अब मन्त्री निकालौँ, त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो, पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो। त्यसले यसरी हेर्दा यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ। त्यसैले हामीले त राजनीतिक रूपमा जमेर सशक्त ढङ्गले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ।
त्यो सबै आएका अध्यादेशहरूमा तपाईँको विमति हो कि भूमि विधेयकमा मात्रै विमति हो कि?
होइन, पहिलो त हामीले भन्यौँ यो विधि प्रक्रिया पद्धतिसङ्गत हिसाबले संसदीय अभ्यासका हिसाबले नै गलत छ। दोस्रो कुरा, अब पद्धतिसङ्गत ढङ्गले नै गलत भइसकेपछि त पहिला त पद्धति सच्याउनु पर्यो नि। सबभन्दा बुद्धिमानी के हुन्छ भने सरकारले थपक्क यो चाहिँ अध्यादेश फिर्ता लियोस्, अध्यादेश फिर्ता लिएर चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाउनका लागि अगाडि जाओस्। उसको सङ्कट पनि हल हुन्छ। अहिले उसलाई जे सङ्कट परिराखेको छ नि अहिले सङ्ख्या र अङ्कगणितको राष्ट्रिय सभामा, त्यो सङ्कट पनि हल हुन्छ। यतापट्टि हामीले भने विधि पनि स्थापित हुन्छ, फास्ट ट्र्याकमा उसले चाहिँ यहाँ मतलब विधेयकहरू ल्याओस्, त्यसका लागि प्रतिपक्षले सहयोग गर्छ।
भोलिको दिनमा चाहिँ मुख्यमन्त्री पायो अथवा चाहिँ बार्गेनिङ मिल्यो, अब चाहिँ अध्यादेश माओवादीकै समर्थनमा चाहिँ पास हुने भयो भन्ने समाचार लेख्न पाइने सम्भावना अथवा आउने सम्भावना चाहिँ कतिको छ?
त्यो मनको लड्डु घिउसँग खाने भने जस्तो, त्योभन्दा अरू कुरा केही पनि छैन।
त्यो छैन।
त्यो मनको लड्डु घिउसँग खाने, अरू केही पनि छैन।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आज राष्ट्रिय सभामा पेश गर्ने भन्ने कार्यसूचीमा देखिराखेको छ, यसमा के छ प्रतिक्रिया?
छ। त्यो चाहिँ प्रचण्ड नेतृत्वको सरकारका बेलामा स्वनियमनको स्पिरिट जे थियो त्यसलाई तोडमोड गरेर अहिले अङ्कुश लगाउने, वाक स्वतन्त्रताका प्रति जे हमला गर्ने काम भएको छ, दलका नेताले पनि संसदमा भन्नुभएको छ, हामीले संसदीय दलबाट पनि त्यही निर्णय गरेका छौँ। त्यसलाई स्वनियमनकै दिशामा लैजानुपर्छ। फौजदारी अभियोग जस्तो गरी अपराधी करार गर्ने जे मूल स्पिरिट छ त्यो स्पिरिटको त हामी जमेर बहस गर्छौँ।
त्यो बेला प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले त्यो अध्यादेशमा समर्थन गरेको थियो। त्यही अध्यादेशमा समर्थन गरेको हिसाबले तपाईँहरूलाई पनि त्यसको हिसाब चुकाउनुको लागि माननीय विश्वप्रकाश शर्माले आग्रह गर्नुभयो। त्यो हिसाब चुकाउनुहुन्छ कि चुकाउनुहुन्न?
सञ्चारकर्मी साथीहरूलाई नेपाली जनतालाई सूचित गराउन यो अवसर सिर्जना गर्नुभयो, विशेष धन्यवाद छ। अध्यादेश आफैमा त्यति त्रुटिपूर्ण होइन, अध्यादेश ल्याउनै हुँदैन भन्ने कुरामा हामीले भनेका छैनौँ। यद्यपि अध्यादेश ल्याउँदै गर्दाखेरि कम्तीमा देश र जनताको हितमा ल्याउनुपर्छ भन्ने कुराको हाम्रो खबरदारी निरन्तर हो। हिजो सरकारले जुन प्रक्रियाबाट अध्यादेश ल्याएको थियो र आज जुन प्रक्रियाबाट अध्यादेश ल्याइराखेको छ, अध्यादेश ल्याउने पाटो एउटा पाटो हो, तर त्यो अध्यादेश मार्फत कस्ता कुराहरूलाई सम्बोधन गर्ने प्रयास गरिएको छ। हाम्रो विरोध भनेको अध्यादेशभित्र आएका कन्टेन्टको र जुन कन्टेन्ट अहिले अध्यादेश मार्फत ल्याउने प्रयास गरिएको छ, विशेष गरी भूमि ऐन सम्बन्धीबाट गिरिबन्धु जस्ता प्रक्रिया प्रकरणलाई वैधता दिने, अर्थात् यो सरकारले गत पछिल्लो सरकार दुई तिहाईको सरकार बनिसकेपछि यो सरकारमा रहेका भ्रष्ट र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र भ्रष्टाचारीहरूलाई कानुनबाट उन्मुक्ति दिने प्रक्रियालाई बेसी जोडेर अध्यादेश ल्याएको छ। यो अध्यादेश त कम्तीमा सहकारी पीडित जनताको रकम फिर्ताको सुनिश्चितता गर्नुपर्ने हो नि। कम्तीमा त्यो 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको क्षेत्र धराशायी बनाउँदै गर्दाखेरि र व्यथितिपूर्ण र भ्रष्टाचारपूर्ण तरिकाबाट आर्जन गरेको सम्पत्ति लुकाइएको क्षेत्र थियो। विशेष गरी आर्थिक क्षेत्रको तेस्रो खम्बा भनिएको सहकारी क्षेत्रलाई नियमन गर्नुपर्ने गरी त्यस्तो नियमनकारी संस्था ल्याउनु पर्ने हो नि। अनि ती पीडित पक्षको पीडित जनताकोलाई न्याय पाउने गरी उनीहरूको डुबेको रकम फिर्ता हुने गरी सुनिश्चितता हुने गरी अध्यादेश ल्याउनु पर्ने हो। अध्यादेशै ल्याएर काम गर्ने हो भनेदेखि तर यो सरकारले आफू र आफ्नालाई बचाउनको लागि, विशेष गरी वास्तविक पीडकहरूलाई कारवाहीबाट उन्मुक्ति दिनको लागि र पीडितले कहिल्यै पैसा फिर्ता नपाउने गरी, आफ्नो पैसा फिर्ता नपाउने गरी र सहकारी क्षेत्र सुधार नहुने गरी अध्यादेश ल्याउँदैछ। अनि हामीले यो सरकारले गरेका यी सबै व्यथितिपूर्ण र भ्रष्टाचारपूर्ण कामको हामीले चुपचाप बसेर सही दिनुपर्ने हो र समर्थन गरिदिनु पर्ने हो। हाम्रो प्रश्न सरकारलाई, दुई तिहाईको सरकारलाई कति बचाउने कोसिस गर्नुहुन्छ भ्रष्टाचारीहरूलाई, कहिलेसम्म बचाउने कोसिस गर्नुहुन्छ? र हिजो व्यथितिपूर्ण तरिकाबाट जुन प्रक्रियाबाट गिरिबन्धु जस्ता प्रकरणहरू यहाँले घटाउनु भयो, आज ती कुराहरूलाई तपाईँले यो अध्यादेश मार्फत वैधता दिने प्रयास गरिराख्नु भएको छ। अनि यसमा हामीले समर्थन गर्नुपर्ने हो।
भनेपछि राष्ट्रसभाको समर्थन हुँदैन।
पक्कै पनि जुन व्यथितिपूर्ण र भ्रष्टाचारलाई अझ बढावा दिने गरी र भ्रष्टाचारीहरूलाई कारवाहीबाट उन्मुक्ति दिने गरी अध्यादेशमा घुसाइएका दफाहरू छन्, त्यसको हाम्रो विरोध छ भ्रष्टाचार।
जस्तो नि मान्यज्यू, रवि लामिछाने तपाईँको पार्टी सभापति बिनाको तपाईँहरूको संसद प्रस्तुति चाहिँ एकदमै फितलो भयो, खोक्रो भयो भनेर भन्छ नि मान्छेहरू।
यो यहाँहरूले गर्ने मूल्याङ्कन हो र आज अहिले पनि यो अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि यो अधिवेशन सञ्चालन कति अगाडि हुनुपर्थ्यो भनेर हामी राखेका माग र यो अधिवेशनमा हामीले गरेका प्रस्तुतिहरू यहाँले देखिराख्नु भएको छ। र आम जनताका जनभावनालाई हामीले यो संसदमा जनताको आवाज भनेर बोल्ने प्रयास गरिरहेका छौँ। र हामीलाई विशेष गरी यो पुस्ताको राजनीतिमा उपस्थितिलाई राजनीतिक दलहरूले आफ्नो सबैभन्दा ठुलो सङ्कट महसुस गरेर यो पुस्ताको राजनीतिको उपस्थितिलाई निस्तेज पार्नको लागि जुन षड्यन्त्रपूर्वक राजनीतिक शक्तिको राज्य शक्तिको चरम दुरुपयोग गरेर जुन प्रतिशोधपूर्ण व्यवहार गरेर रास्वपालाई कमजोर बनाउने प्रयास र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई प्रतिशोधपूर्ण व्यवहार गरे जुन गरिरहेका छन् त्यसको घोर भर्त्सना गरे सँगसँगै त्यो सपना नदेखे हुन्छ, त्यो दिवा सपना नदेखे हुन्छ, एउटा रविलाई कमजोर बनाएर एउटा रविलाई अप्ठ्यारो पार्दै गर्दाखेरि रास्वपा कमजोर हुन्छ भनेर नेपाली जनतालाई भ्रम छर्ने प्रयास नगरे हुन्छ र त्यो सपना नदेखे हुन्छ। प्रत्येक रास्वपासँग जोडिएका प्रत्येक नेता रवि हुन् र रवि एउटा व्यक्ति होइन, रवि एउटा अभियान हो र तमाम नेपाली जनताको विश्वास हो, भरोसा हो।
मान्यज्यू, यो चितवन जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा छुट्दै गर्दा त्यहाँ अलिकति अनौठो किसिमको दृश्य देखियो। त्यहाँका जनताहरू, केही पब्लिकहरू चाहिँ कहाँबाट तिर्यो रविले त्यो धरौटी भन्ने पैसाको त्यो एउटा हिसाब दिनको लागि चाहिँ हातमा लाल पूर्जा लिएर उभिनु भयो। कसरी हेर्नु भएको छ यो प्रकरणलाई?
यसलाई यसरी हेरिदिनुहोस् न, नेपाली जनताले, तमाम नेपाली जनताले त्यो विश्वास र भरोसासहित आफूले चुनेको नेतालाई जुन राज्य शक्तिको चरम दुरुपयोग गर्दै प्रतिशोधपूर्ण व्यवहार गर्दै गर्दाखेरि जनता स्वयंले यो प्रतिशोधको प्रतिकार हामी गरिरहेका छौँ है। खबरदार, तिमीहरूले जतिसुकै नाङ्गो नाच देखाउँदै गर्दा पनि हामी रास्वपाको पक्षमा छौँ र सभापति रवि लामिछानेको पक्षमा छौँ। तिमीहरूले गरेका त्रुटिपूर्ण, तिमीहरूले गरेका प्रतिशोधपूर्ण व्यवहारको हामी खबरदारी गरिरहेका छौँ र सभापतिलाई जुन प्रक्रियाबाट तिमीहरूले कारवाही प्रक्रिया प्रतिशोध साधिरहेका छौ त्यसको विरुद्धमा धरौटी रकम तिर्नको लागि हामी हाम्रो जनताले आफ्नो स्वतःस्फूर्त आफ्नो घरबाट आफ्नो लाल पूर्जा समेत ल्याएर हामी बरु तिर्नुपर्छ भने तिर्न तयार छौँ भनेर जुन देखाउँदै गर्दाखेरि, जुन साथ दिँदै गर्दाखेरि यसलाई कसरी हेर्ने भन्ने कुरा त यी स्थापित राजनीतिक दलहरूले अब त अझै खोल्नुपर्छ नि त।
तपाईँहरू सत्तामा हुँदाखेरि यो अध्यादेशको पाटोमा काङ्ग्रेसले तपाईँहरूलाई सहयोग गरेको थियो। आज विश्वप्रकाश शर्माले संसदभित्रैबाट माओवादीलाई पनि समर्थन गर्न एउटा किसिमको व्हिप पनि जारी गर्नुभयो। के छ, माओवादीले समर्थन गर्ने पाटो छ कि छैन?
यो अध्यादेशको जुन संवैधानिक व्यवस्था छ, विशेष गरी तत्काल कुनै सङ्कट आइपर्दा र नगरी नहुने काम तर कानुनी हिसाबले चाहिँ गर्न नमिल्ने जो परिस्थिति सिर्जना हुन्छ, त्यो राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले तत्काल ल्याउने विषय समेत भएको अध्यादेश हो। र यहाँले जोड्न खोज्नुभयो नेपाली कङ्ग्रेसका माननीय विश्वप्रकाश शर्माजीले बोल्दै गर्दा लगानी सहजीकरण सम्बन्धी अध्यादेश हामीले ल्याउनै पर्थ्यो, किनकि लगानी सम्मेलनै नेपाल सरकारले गर्दै थियो। अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्नको निम्ति चाहिने जो आवश्यक कानुनहरू जो विद्यमान कानुनभित्र पर्दैन थिए, त्यो सन्दर्भमा हामीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश ल्यायौँ। नेपाली कङ्ग्रेसले हामीलाई समर्थन गर्यो। त्यो राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर ल्याइएको अध्यादेश थियो। तर अहिले ल्याएका छवटा अध्यादेश सबै के छन्, राष्ट्र र जनताको हित विपरीत छन्। हो, दलाल, भ्रष्ट, बिचौलिया, भूमाफियालाई सेवा गर्ने, सहयोग गर्ने, संरक्षण गर्ने, उहाँले गरेका कुकर्महरूलाई वैधानिकता दिने, कानुन हिसाबले वैधानिकता दिने।
तर सरकार पक्षका नेताहरूले जनताको हितमा छ यो अध्यादेश भनिरहनु भएको छ।
त्यस कारणले गर्दा होइन, त्यस कारण तपाईँले पनि पढ्न सक्नुहुन्छ, आम जनताको बिचमा पुगिसकेका छ, होइन, सञ्चारकर्मीको बिचमा पुगिसकेका छ कि कुन चाहिँ अध्यादेश कुन चाहिँ प्रावधानले राष्ट्र र जनताको हित गर्छ त। चाहे त्यो भूमि सम्बन्धी अध्यादेश, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश, चाहे त्यो चाहिँ लगानी सम्बन्धी अध्यादेश लगायतका सबै अध्यादेश के देखिन्छन् भने सारमा रूपमा राम्रो काम गर्ने, सारमा चाहिँ खराब काम गर्ने नियतसहित आएको कारणले हामीले अध्यादेशको विरोध गरेको। यसको भले यो अध्यादेश असंवैधानिक पनि छ, सबै अध्यादेश किन गैर कानुनी पनि छ, असंवैधानिक छन्, किन यहाँलाई थाहा छ प्रतिनिधि सभामा भएका विधेयकहरू प्रतिस्थापन नगरिकन अध्यादेश ल्याइएको छ। जुन विधेयकहरू प्रतिनिधि सभामा छन् सम्मानित समितिमा छन्। अर्को के छ, यो अध्यादेशका कैयौँ प्रावधानले के छ भने प्रदेश सरकार र स्थानीय सरकारलाई अस्वीकार गर्छ, सङ्घीयतालाई अस्वीकार गर्छ। प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना सङ्घीय सरकारका प्रशासनिक इकाइ हुन् भनेर संविधानको साझा सूचीमा रहेका कुरा पनि अध्यादेशमा लाद्न खोजिएको छ। त्यस कारणले गर्दाखेरि यो आम जनताको स्वीकृति, अनुमति होइन, स्थानीय सरकार र प्रदेश सरकारसँग चाहिँ सहकार्य गर्नुपर्ने प्रक्रियामा सबै विषयमा चुकेको छ। यस कारणले गर्दा हामीले भन्यौँ यो अध्यादेश जनमैत्री छैन, बिचौलिया मैत्री छ। यसले चाहिँ जनता राष्ट्रको हित गर्दैन, यो जनतालाई जवाफदेही पनि बन्दैन। यो सरकारले ल्याएको अलोकतान्त्रिक, स्वेच्छाचारी र असंवैधानिक जुन अध्यादेश छ त्यसलाई हामीले अस्वीकार गर्नुपर्छ भन्नु।
सरकारले आफैले कार्यसूचीबाट हटाएको हो, हामीले होइन। अब सरकारले कार्यसूचीबाट हटाइसकेपछि अब जहिले ल्याउँछ हामी निर्णय गर्छौँ।
निर्णय त प्रस्तुत गर्दा तपाईँहरूको चाहिँ स्ट्यान्ड चाहिँ के हुन्छ?
हाम्रो कार्य होइन, हाम्रो निर्णय भएपछि त्यही हाम्रो धारणा हुन्छ।
धारणा मात्रै के, निर्णय त तपाईँहरूको कुरा भयो।
अहिले होइन, हामी रचनात्मक हौँ, हामी चाहिँ कुनै अराजक होइन।
सकारात्मक कि नकारात्मक अध्यादेश कस्तो छ यो पुरा चपाएर होइन कि मन्त्री मान्यज्यू, एकदम खुलेर।
सुन्नु पहिले, अराजक होइन।
खुलेर भन्दा पनि हामी त्यसमा छलफल गर्दैछौँ, छलफल चल्दैछ। यहाँ कार्यसूचीमा पढ्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
सत्ता बार्गेनिङको आरोप पनि लाग्यो यो बिचमा, केही छ यहाँहरूको भन्नु?
यो चाहिँ कुन होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको
अनुरोध चाहिँ राम्रैसँग आइरहेको हो यहाँहरूलाई, अनुरोध चाहिँ राम्रैसँग गरिरहेको सत्ता पक्षले पास गर्नको लागि सहयोग गर्नुहोस् भनेर सहयोग चाहिँ मागिरहेको हो।
होइन। उहाँहरूको चाहिँ के सहयोग मान्नु त स्वाभाविक हो भने ल्याएपछि प्रस्ताव त पास गराउनु पऱ्यो नि त। हामी छलफल गरेर जवाब दिन्छौँ भने अब त्यति भएको कुरा
हजुर त अध्ययनै गर्नुभयो, प्रतिवेदन नै बुझायो तपाईँहरूले गठन गरेको कार्यदलले, कमसेकम धारणा त बन्यो होला नि अध्यादेश ठिकै रहेछ, रचनात्मक रहेछ कि यहाँ चाहिँ केही सुधार गर्नुपर्ने अथवा चाहिँ सशङ्कित हुने खालको केही छ, केही त बुझ्नुभयो होला अध्यक्षज्यू।
त्यसो त्यो निष्कर्षमा हामी पुग्दैछौँ।
सार्वभौम जनताले त्यति जान्न पाउनु त अधिकार हो त।
एकदम जान्नु, तपाईँ धैर्य राख्नु, सबै कुरा अगाडि आउँछ।
मान्यज्यू, तपाईँहरूले 25 गतेको संसद बैठकमा विधेयकलाई पास गर्ने भनेर कार्यसूची राख्नु भएको थियो, पछि त्यो कार्यसूची हटाउनु भयो, किन त्यो सङ्ख्या नपुगेको? अझै पनि
होइन, को कुन विधेयक ल्याउने सरकारले निर्धारण गरेर ल्याउँछ। 60 दिनसम्म सरकारले यो अध्यादेश पारित गर्नुपर्ने हुन्छ। संसद बसेको 60 दिनभित्र जुन दिन गरे पनि हुन्छ, यसमा आत्तिरहनु पर्दैन।
जसपा नेपालले मन्त्री पद मागिरहेछ, तपाईँहरूले दिन नसकेर त त्यो गणितीय सङ्ख्या नपुगेको त हो, प्रश्नै छ नि मान्यज्यू, होइन?
अहिले तपाईँलाई एउटा कुरा भनौँ, सरकार अध्यादेश ल्याएको पारित गर्छ, पारित गर्ने सङ्ख्या सरकारसँग छ।
छ, ढुक्क हुनुहुन्छ तपाईँ।
एकदम एकदम ढुक्क।
तर यहाँ बाहिर हल्ला चाहिँ के छ, जसपा नेपालले चाहिँ समर्थन नगरेसम्म यो अध्यादेश पास हुँदैन भन्ने हल्ला छ।
हल्लामा लाग्ने कि सत्य कुरा लाग्ने, जुन दिन प्रस्तुत हुन्छ पास भएन भने फेरि मलाई यहाँ बोलाउनु होला।
तपाईँको महामन्त्रीले आज चाहिँ जति बेला प्रचण्ड सरकार थियो त्यो बेला तपाईँहरूले चाहिँ लगानीको जुन सहजीकरणको जुन त्यो आएको थियो अध्यादेश, त्यो बेला तपाईँहरूले समर्थन गर्नुभएको थियो, त्यसको हिसाबको आज पैसा पनि माग्नुभयो, कति उचित ठान्नुहुन्छ यो पैसा माग्नुलाई
बोर्ड हो होइन, तपाईँलाई एउटा कुरा भनौँ, राजनीतिमा सधैँ सत्ता पक्ष प्रतिपक्ष, सत्ता पक्ष प्रतिपक्ष इस्युगत रूपमा आउन सक्छ। कहिलेकाहीँ देश निर्माण गर्ने कुरा र कानुन निर्माण गर्ने कुरामा हामीले पार्टी र जातिभन्दा माथि, सत्ता पक्ष र प्रतिपक्षभन्दा पनि बाहिर रहेर कहिलेकाहीँ देश पक्ष भएर पनि सोच्नुपर्छ। देशलाई आवश्यक परेका कानुनमा सधैँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने होइन। यस्ता कुरामा साझा समझदारी गरेर एकता प्रदर्शन गरेर जान सकिन्छ भनेर जसरी हामीले प्रतिपक्ष आउँदा पनि गऱ्यौँ, त्यो व्यवहार देखाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। कसैप्रति हामीले यसै गर भन्ने होइन, त्यो व्यवहार देखाउन सक्नुपर्छ राजनीतिमा। कसैसँग प्रतिशोध होइन, प्रतिपक्ष हुने बित्तिकै सधैँ प्रतिपक्षका मात्रै कुरा गर्ने, सत्ता पक्षमा आउँदा आफ्ना मात्रै कुरा गर्ने होइन। हामी सबैलाई एकै ठाउँ लिएर जान चाहन्छौँ र यो देशको मियो पार्टी हामी पनि हौँ। त्यसैले हामी कोहीसँग होइन, सबैलाई मिलाएर लिएर जाने हुँदा हामीले भनेका हौँ। उहाँहरूले पनि कतिपय इस्युहरूमा सत्ता पक्ष र प्रतिपक्ष होइन, मुलुक पक्ष भएर सोध्दै हुन्थ्यो भन्ने हाम्रो धारणा हो।
मान्यज्यू? तर यो जुन माओवादी केन्द्रले चाहिँ अहिले जुन ल्याएका अध्यादेशहरू जनताका हितमा छैनन्, भ्रष्टाचारी दलालहरूलाई तस्करहरूलाई जोगाउने अध्यादेशहरू बनेका छन् भनेर आम रूपमा विरोध गरिरहनु भएको छ। अनि त्यस्तो अध्यादेश पनि प्रतिपक्षलाई समर्थन गर्दै हुन्थ्यो भने तपाईँलाई मनमा चाहिँ किन खट्किरहेको यस्तो?
तपाईँलाई लागेकै कुरा सबै सरकारलाई नलाग्न सक्छ नि त। प्रतिपक्षलाई नै लागेका कुरा सबै सरकारलाई। लगानीको वातावरण सिर्जना गरौँ भन्ने दलालको पक्षमा हो, पुँजीवादीको पक्षमा हो, तस्करको पक्षमा हो। कुनै उद्योग धन्दा खोल्ने वातावरण बनोस्, लगानीहरू बाहिर नजाउन्, मुलुकमा सबै मान्छेहरू पलायन भएको बेला देशमा उद्योग धन्दा खोलेर बस्ने वातावरण सिर्जना गर्नुहोस्, यहाँको पुँजी बाहिर नजाओस् भन्नु दलाली हो, तस्करी हो। सायद त्यही पनि नबुझेर होला उहाँ प्रतिपक्षमा मतदान गर्न खोज्नु भएको। बुझ्नुहुन्छ, हाल्नुहुन्छ अन्तिममा।